ल साथीहरू, आज म तपाईहरुलाई तरबुजा देखाउँछु। यो तरबुजा हाम्रो शिक्षालयमा विद्यार्थीहरूले लगाएको र थोरै मात्रामा भए पनि विद्यार्थीलाई सिकाउनको लागि तरबुजाबाट पनि राम्रो आम्दानी हुन्छ, यसरी गर्न सकिन्छ भनेर यो सिकाउने उद्देश्यले लगाइएको एकदमै राम्रो फलेको पनि छ। र यो देख्नुभएको यो पुरै तरबुजा हो। र तपाईहरुले पनि हेर्ने कथामा पनि तरबुजा खेतीको बारेमा हेरिसक्नु भएको छ होला जस्तो पनि लाग्छ। यसबाट मनज्ञ आम्दानी लिन पनि सकिन्छ। हाम्रो शिक्षालय धौलागिरी बहुप्राविधिक शिक्षालयमा फलेको तरबुजा हो। यहाँ यसरी लाइनहरू राखेर है, यसमा मल्चिङ प्लास्टिकहरू युज गरेर पहिल्यै लगाइएको थियो। यसरी राम्रोसँग फलेको छ। यतातिर यस्तो, यता तलतिर पनि राम्रो झ्याङ ठुल्ठुला भएको छ हैन। यहाँ हेर्दाखेरि तरबुजा चाहिँ यो त खानै हुने जस्तो पनि देखिएको छ, यस्तो छ। उतातिर पनि लगाउनु भएको छ, घिरौलाहरू, करेलाहरू, काँक्रोहरू लगाउनु भएको छ। यसरी यहाँ टन्नै फलेको छ। यस्तो गरी यो ठुल्ठुला भएको छ। अब केही दिनमा विद्यार्थीहरूलाई, शिक्षकहरूलाई खान अनि त्यसपछि रहेको चाहिँ बेच्ने गर्नुहुन्छ। तपाईहरुले पनि सम्पर्क गर्नुहोला हैन। आफ्नो गाउँघरमा पनि यस्तै यो वाटरमेलन लिएर गएर लगाउन सक्नुहुन्छ र यो फल्यो भने राम्रो आम्दानी हुन्छ। थोरै मेहनतमा एकदमै राम्रोसँग फल्छ र फलेपछि बिक्री गर्न सकिन्छ। अहिले नर्मल्ली कुस्मा बजारमा गएर एउटा वाटरमेलनलाई सोध्यो यो तरबुजालाई कति पर्छ भनेर सोध्यो भने 60 रुपियाँ प्रति केजीको दरले उहाँहरूले बेच्नुहुन्छ। एकदमै राम्रो छ। यतातिर हामीले धेरै लगाएको त छैन, यस्तो छ है। विद्यार्थीहरूले पनि रमाई रमाई काम गर्छन्। यो देखेपछि विद्यार्थीहरूलाई पनि के मोटिभेट हुन्छ भन्दाखेरि हामीले पनि कमर्सियल रूपमा उत्पादन गर्न सकियो भने यसबाट चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उनीहरूलाई चाहिँ ज्ञान हुन्छ। र तपाईँहरू पनि प्राविधिक शिक्षा पढ्न खोज्दै हुनुहुन्छ भने यस्तै हाम्रो जस्तै शिक्षालय अथवा अन्य शिक्षालयहरू रोज्न सक्नुहुन्छ। यस्तो छ। यतातिर अरू अरू छ है, लौका फलेको छ, काँक्रो छ हैन, यस्तो छ। यतातिर जुकेनी छ हैन, यो जुकेनी नि फल्दैछ। यस्तो गरी जुकेनी यो लाइनभरि सरहरूले लगाउनु भएको छ। यहाँ चाहिँ लौका फलेको छ। यहाँ यस्तो गरी टन्नै यहाँ किराहरूको लागि यस्तो राखिएको छ। झिमरीको लागि यस्तो यो सानो गमवाला प्लास्टिकवाला पेपर झुल्लाइएको छ, यस्तो छ है। यतातिर लौकाहरू टन्नै फल्दैछ हैन, बिक्री वितरण हुन्छ। उहाँ काँक्रो पनि फलेको छ। म भित्र गइनँ, उतैतिर। अब यो बिस्तारै फल्दै जान्छ, 2-3 महिना राम्रोसँग यसले उत्पादन दिन्छ र यसबाट आम्दानी पनि हुन्छ। शिक्षक, प्रशिक्षक, त्यसपछि शिक्षालय सबैलाई बँटवारा गरिन्छ, बाँडिन्छ हैन, यस्तो छ। स्पेसल्ली मैले तपाईँहरूलाई तरबुजा देखाउनको लागि यो भिडियो खिचेको। तपाईँहरूले पनि आफ्नो घरमा चाहिँ लगाउनुहोला। यो भिडियो हेरेपछि अर्को वर्ष राम्रोसँग यसरी तरबुजाहरू लगाएर तपाईँहरूले पनि राम्रो आम्दानी गर्नुहोला। यसको लागत र आम्दानीको कुरा गर्नु पर्यो भने एकदमै राम्रो छ। धेरै नै 1 लाख खर्च गर्नुभयो भने 5 लाख रुपियाँ आम्दानी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूले ज्ञान राख्नुहोला। यो भिडियो पुरै हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद।